एमालेमा बसेको मलाई विरोध गर्ने पनि नेपाली नै हो, त्यसलाई मैले माया गर्नै पर्छ। कङ्ग्रेसमा बस्नुभएकोहरूलाई पनि मैले माया गर्नै पर्छ। माओवादी लगायतका विभिन्न पार्टीमा बसेर चाहिँ मलाई देखि नसहने गाली गर्ने मान्छेलाई पनि माया गर्नुपर्छ, म माया गर्छु।
Why not should be united? तपाईँ के को लागि चाहिँ तपाईँ एक आपसमा चाहिँ कि पसल थापेर अगाडि बढ्नु भएको छ? जबसम्म तपाईँ युनाइटेड हुनुहुन्न तबसम्म के हुन्छ, कालान्तरमा यदि चुनाव भइ नै हाल्यो भने यो पुरानै पार्टीको वर्चस्व कायम हुन्छ। टेस्टेड अनुहारलाई चाहिँ बहिष्कृत गर्नुपर्छ, अब युवाहरूलाई अगाडि बढाउनुपर्छ।
मेरो व्यक्तिगत माग मुद्दा केही पनि छैन। मलाई मेरो व्यक्तिगत जीवनको लागि केही चाहिएको होइन। यो देशको परिवर्तनको लागि कसै न कसैले लड्नै पर्छ, हामी लड्छौँ, केही चिन्ता छैन। म आज यति मात्र भन्न चाहन्छु।
सभापतिको रूपमा चाहिँ रबी लामीछाने रहने र भावी चाहिँ के भन्दा जनमतको आधारमा प्रधानमन्त्रीको हिसाबमा बालेनजीलाई अगाडि बढाउने भन्ने कुरो गोप्य सम्झौता भनौँ अथवा आन्तरिक सम्झौता भएको पक्कै पनि हो, अरू बुँदा जेसुकै भए तापनि। तथापि चाहिँ के भन्छ, भोलि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अत्यधिक बहुमत आएको खण्डमा तत्कालीन सरकारले यो फर्जी मुद्दा लगाएर चाहिँ गरेको भने अनुमोदन गरेर चाहिँ प्रधानमन्त्री रवि बन्न सक्ने अवस्था पनि बन्छ। हेर्नुहोस्,
एमालेमा बसेको मलाई विरोध गर्ने पनि नेपाली नै हो, त्यसलाई मैले माया गर्नै पर्छ। कङ्ग्रेसमा बस्नुभएकोहरूलाई पनि मैले माया गर्नै पर्छ। माओवादी लगायतका विभिन्न पार्टीमा बसेर चाहिँ मलाई देखि नसहने गाली गर्ने मान्छेलाई पनि माया गर्नुपर्छ, म माया गर्छु।
यी दुवै पात्र जनताको नजरमा, जनताको चाहिँ भरोसा र केन्द्रबिन्दुको रूपमा रहेको अवस्था पनि हो।
यसको मतलब तपाईँ खुसी हुनुहुन्छ?
होइन, I am very happy, म धेरै खुसी छु। किन भन्दा युवा नै आउनुपर्छ। कोही तपाईँको 5 पटक प्रधानमन्त्री बने, कोही 3 पटक बने, कोही 4 पटक बने, कोही 2 पटक बने, यिनी आफ्नै लागि मानको खातिर सम्मानित प्रधानमन्त्री भए, तर देश र मुलुक र चाहिँ के भन्दा मातृभूमिको खातिर यिनले केही पनि गर्न सकेनन्। तर प्रमाणतः उनी दोषी त ठहरिएका छैनन् नि। दोषी नठहरिएको हुनाले उनी लड्न पनि पाउँछन्। It may be prime minister of the country, होइन, इन the future हुने सम्भावना पनि देखिन्छ। किन देशले चाहेको, जनताले माया गरेको र राष्ट्रको लागि केही गर्छु भनेर हुटुटी लिएको युवा हो, हामीले सम्मान गर्नु नै पर्दछ हो।
जनताले त खोजिरहेका छन्।
तर रहेको कुरो के त भन्दा यस्ता चाहिँ अफवाह फैलाइसकेपछि रविलाई चाहिँ के भन्दाखेरि चुनावमा उठ्न पनि दिन्न, भोलि चाहिँ बहुमत भयो भने प्रधानमन्त्री बन्दैन भनेपछि उनीहरूले के भन्दा अहिले चाहिँ यो भनौँ यो सत्ता होइन एउटा को बागडोरबाट चाहिँ आफू पन्छिन्छ भनेर एउटा भ्रमको खेती फैलाएर जनमानसमा भ्रमित बनाउने खेल मात्रै हो। उहाँलाई केले छेको? यही संविधान चाहियो, यही पात्र चाहिएका थिए, यही भनौँ विगतका पार्टी नै चाहिएका थिए, यही चाहिँ सिस्टममा रहेको राष्ट्रपति चाहियो थियो भने यो आन्दोलनको अर्थ के? उनीहरूले के भन्दा सुरुदेखि नै के भइदियो भन्दा यिनीहरूले चाहिँ पहिलो गाँसमा ढुङ्गा भयो। मूलत के गर्नु पर्थ्यो भन्दाखेरि यत्रो चाहिँ के भन्दा युवाहरूको बलिदानबाट, क्रान्तिबाटको जगबाट उठेको सरकारले सर्वशक्तिमान सरकार भएको नाताले सर्वप्रथम यो संविधानलाई या पुनर्लेखन, संशोधन या खारेज गरेर आन्तरिक संविधान लागू गरेर तत्पश्चात आन्तरिक गभर्मेन्ट बनाएर जानुपर्नेमा उल्टो बाटो हिँडे।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विशेष गरेर हामी फरक फरक व्यक्तिसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ, जस अन्तर्गत आज हामीसँग कुराकानीको लागि पूर्व डिएसपी तथा समाजसेवी व्यक्तित्व हाम्रो स्टुडियोसम्म आइसक्नु भएको छ। उहाँसँग कुराकानीतर्फ लाग्छौँ। कुराकानी सुरु गर्नुभन्दा अगाडि डिएसपी साहब स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम कुशल हुनुहुन्छ?
आराम छ।
अहिले त तपाईँ त निकै व्यस्त हुनुहुन्छ।
व्यस्तता समयले गराएको अवस्था पनि हो। व्यस्ततामा राष्ट्रियताको सवालमा जनजागरण र जागृति फैलाउने विषयमा केही हदसम्म अगाडि बढेको परिस्थिति पक्कै पनि हो।
यहाँको भावना अनुसार चाहिँ युवाहरू अगाडि आउनुपर्छ भन्ने यहाँको धारणा थियो। हिजोका दिनदेखि नै निकै सडक अर्थात् जनस्तरबाट नै आवाज बुलन्द गर्दै आउनुभएको थियो। अहिले पछिल्लो समयमा युवाहरूको एकरूपता पनि देखिन थालेको छ। त्यो अर्थमा पनि तपाईँ अलिकति व्यस्तता हुनुहुन्छ।
मूलत के छ भन्दा यो फुटेर होइन, हामी जुटेर यो देशलाई एउटा समृद्धशाली राष्ट्रको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने मान्यतालाई चाहिँ आत्मसात गर्दा जबसम्म यो देशको सत्ताको बागडोर देशका चाहिँ होनहार युवाहरूले होइन लिँदैनन् तबसम्म देशमा विकास, समृद्धि र चाहिँ समुन्नति सम्भव छैन भन्दै हामीले विगत 2 दशकदेखि होइन हामीले अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा चाहिँ जनचेतना अभियान सञ्चालन गरेको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के भन्दा अहिलेको सन्दर्भमा जसरी चाहिँ युवाहरू एकीकृत हुने चाहिँ एउटा वातावरण बनेको छ, त्यो प्रति म अत्यन्त चाहिँ हर्षित भएको अवस्था पक्कै पनि हो। अब अस्ति भर्खरै चाहिँ बालेन्द्र शाह, रवि लामिछानेको एउटा सहकार्य गर्ने एउटा चाहिँ प्रक्रिया जन्मियो। यसले एउटा के भन्दाखेरि देशमा अब चाहिँ युवाहरूले केही न केही चाहिँ गर्छन् भन्ने खालको एउटा हौसला र आशाको केन्द्रबिन्दु जन्मेको अवस्था छ। यसैमा पनि अब कुलमान घिसिङज्यू पनि अब यसमा सहकार्य गर्ने भन्ने कुराहरू पनि आएको छ।
अब अलिकति यही प्रसङ्ग जोडिहालौँ। अब बालेन र चाहिँ रबी लामीछानेको सन्दर्भमा यहाँसँग कुराकानी गरौँ। जुन बालेन शाह र रबी लामीछाने बिचमा केही बुँदाहरू सम्झौता भए भनेर पनि सोसल मिडियातिर छ्यापछ्याप्ती आएका पनि छन्। केही सर्वसाधारणहरूले त आफ्नो फेसबुक वाल पनि रङ्ग्याउनु पनि भएको छ। अब साँच्चीकै परिवर्तन र साँच्चीकै हामीले चाहेको व्यक्तिहरूको चाहिँ विचार मिल्यो भनेर भनेका छन्। ठ्याक्कै भनिदिनुहोस् न, तपाईँको चाहिँ तपाईँलाई के कस्तो लाग्यो, तपाईँको विचारमा ठिक हो या गलत के हो, त्यति मात्रै भनिदिनुहोस्।
होइन, मूलत यो ठिक हो। हेर्नुहोस्, किन भन्दाखेरि युवाहरूको होइन सङ्घीय शक्ति कलयुगे भन्छ कि हेर्नुहोस्, युनिटी is the strength भन्छ। हेर्नुहोस्, जबसम्म एकता हुँदैन तबसम्म चाहिँ राष्ट्रमा पनि के भन्दा शान्ति, समृद्धि र समाज पनि समुन्नत बन्न सक्दैन। एकता नै यस्तो बल हो। यो एकताले चाहिँ एकताको सूत्रपातले यसमा चाहिँ विशेष खालको चाहिँ एउटा डिजाइन तयार भएको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति रबी लामीछानेलाई जेल मुक्त गरेको अवस्था पनि छ। त्यसमा हामीले पनि इँटा थपेका कुराहरू तपाईँ हामीले पनि चाहिँ वाद संवाद र प्रतिवाद र दबाब र सरकारलाई पटक पटक हचकचाएको अवस्था पक्कै पनि थियो। यसमा चाहिँ मूलत के भन्दा रबी लामीछानेलाई चाहिँ भावी प्रधानमन्त्रीको रूपमा स्वीकार गर्ने अवस्थालाई चाहिँ पनि त्यहाँ विश्लेषण भयो। विश्लेषण हुँदाखेरि उहाँको मुद्दाको प्रक्रिया प्रकृतिले भन्दाखेरि ठिक छ, सभापतिको रूपमा चाहिँ रबी लामीछाने रहने र भावी चाहिँ के भन्दा जनमतको आधारमा प्रधानमन्त्रीको हिसाबमा बालेनजीलाई अगाडि बढाउने भन्ने कुरो गोप्य सम्झौता भनौँ अथवा आन्तरिक सम्झौता भएको पक्कै पनि हो, अरू बुँदा जेसुकै भए तापनि। तथापि चाहिँ के भन्छ, भोलि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अत्यधिक बहुमत आएको खण्डमा तत्कालीन सरकारले यो फर्जी मुद्दा लगाएर चाहिँ गरेको भने अनुमोदन गरेर चाहिँ प्रधानमन्त्री रवि बन्न सक्ने अवस्था पनि बन्छ। हेर्नुहोस्, यी दुवै पात्र जनताको नजरमा, जनताको चाहिँ भरोसा र केन्द्रबिन्दुको रूपमा रहेको अवस्था पनि हो।
यसको मतलब तपाईँ खुसी हुनुहुन्छ?
होइन, I am very happy, म धेरै खुसी छु। किन भन्दा युवा नै आउनुपर्छ। किन भन्दा विगतमा पटक पटक टेस्ट भएका, जनतालाई ठगेका राष्ट्रघाती, देशद्रोही, परलम्पसारवादीहरूले देशको चाहिँ अस्मिता, राष्ट्रिय स्वाधीनता समेतको विषयमा के भयो भन्दाखेरि संवेदनशील हुन सकेनन्। खालि चाहिँ के भन्दा मुठीभरका व्यक्तित्वहरूले यो देशको सत्ताको बागडोर सम्हालेर देशलाई हरिकङ्गाल बनाए, तपाईँ हामीलाई विश्वकै सामने गरिब चाहिँ दुखी चाहिँ नागरिकको रूपमा स्थापित गरे, विदेशी ऋणबाट चुर्लुम्म डुबाए, गलत सन्धि सम्झौताबाट राष्ट्रको चाहिँ अस्मितामाथि पनि खेलबाड गरे। तसर्थ चाहिँ के त भन्दा अब चाहिँ यी पुराना टेस्टेड भएका अनुहारबाट, मैले कसैको व्यक्तिगत नाम लिन चाहिनँ, टेस्टेड अनुहारलाई चाहिँ बहिष्कृत गर्नुपर्छ, अब युवाहरूलाई अगाडि बढाउनुपर्छ। अझ म त भन्छु कि भन्दा हर्क साम्पाङ, गोपी हमाल, बालेन्द्र शाह, रबी लामीछाने, कुलमान घिसिङ, इभेन सर्वेन्द्र खनाल जस्ता एउटा के भन्छ चर्चाको अवस्थामा आएका व्यक्तित्वहरू why not should be united? तपाईँहरू के को लागि चाहिँ तपाईँ एक आपसमा चाहिँ कि पसल थापेर अगाडि बढ्नु भएको छ? जबसम्म तपाईँ युनाइटेड हुनुहुन्न तबसम्म के हुन्छ, कालान्तरमा यदि चुनाव भइ नै हाल्यो भने यो पुरानै पार्टीको वर्चस्व कायम हुन्छ। यसलाई चिरफार गर्न जेनजी पुस्ताले जुन योगदान दिए, बलिदान दिए, रगतको चाहिँ होली खेले, आज सम्मान कहाँ भयो? त्यो हुनाले हामी चाहन्छौँ देशमा रूपान्तरण हुनुपर्छ, समृद्ध राष्ट्र बन्नुपर्छ, युवाहरूले चाहिँ स्वरोजगार पाउनुपर्छ, कृषिमा क्रान्ति हुनुपर्छ, टेक्नोलोजिकल चाहिँ शिक्षामा अब्बल विकास हुनुपर्छ। हामीले चाहिँ के भन्दा हाम्रो देशमा नै हाम्रा युवाहरूले आफ्नो भाग्य र भविष्य निर्माण गर्ने माहौल तयार गर्नुपर्छ। यो माहौल तयार गर्नु त यिनीहरूबाट त भएन। कोही तपाईँको 5 पटक प्रधानमन्त्री बने, कोही 3 पटक बने, कोही 4 पटक बने, कोही 2 पटक बने, यिनी आफ्नै लागि मानको खातिर सम्मानित प्रधानमन्त्री भए, तर देश र मुलुक र चाहिँ के भन्दा मातृभूमिको खातिर यिनले केही पनि गर्न सकेनन्। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना भएको हुनाले अहिले चाहिँ बालेन्द्र रविको चाहिँ के भन्दा जुन मिलन छ, यो मिलनलाई मैले चाहिँ एकदम अर्थपूर्ण नेपाली राजनीतिमा र तरङ्गित हुने हिसाबमा र पुराना अनुहारका व्यक्तिहरूले टाउको लुकाउने अवस्था बन्ने निश्चित भएको मैले चाहिँ विश्लेषण गरेको छु, उत्साह बढेको छु मैले।
उत्साह पनि बढेको छ तपाईँको। तर यता कता सुनिन्छ केही पुराना राजनैतिक दलहरूले त भन्छन् रवि बाहिर भए पनि अहिले पछिल्लो समयमा तत्कालीन समयमा बाहिर भए पनि रवि त एउटा माध्यम चाहिँ बाहिर बसेर जे आफ्नो मुद्दालाई हेर्न पाउँछ भन्ने पनि हो। रवि सांसद पनि बन्न पाउँदैन, रवि प्रधानमन्त्री पनि बन्न पाउनु, कुनै मन्त्रालय नै सम्हाल्न पाउँदैन भन्ने खालको एक किसिमको उहाँहरूकोले चाहिँ यो भ्रम भन्ने या त के हो खास चाहिँ आम सर्वसाधारणलाई यो अलिकति चासोको विषय पनि। एक अर्को तपाईँ जो चाहिँ नियम कानुनसँग नजिक रहेर तपाईँले जनताको सेवा जुन वर्दी धारण पनि गर्नुभयो आफैले, यो अलिकति खुलस्त पारिदिनुहोस् न। आम सर्वसाधारणमा अलिकति यो चासोको विषय पनि रहेको छ, धेरैभन्दा धेरै सर्वसाधारणले बुझ्न चाहनु भएको छ, के हो खास यो के हुन्छ?
मूलत यहाँको प्रश्नलाई म एकदम सम्मान गर्दै म के भन्छु भन्दाखेरि रबी लामीछानेलाई के भन्दाखेरि तपाईँको अनुसन्धानको दायरामा आएको अवस्था हो। उनी प्रमाणित दोषी चाहिँ करार भएको अवस्था छैन। अदालतले चाहिँ के भन्दा धरोटीमा होइन उहाँलाई छाडेको अवस्था छ।
कुनै पनि ठाउँमा
कुनै पनि ठाउँमा जबसम्म प्रमाणतः चाहिँ दोषी करार गरिँदैन तबसम्म चाहिँ के भन्दा रविलाई चाहिँ संसदमा नउठ्ने, त्यो रोक्ने कुनै पनि बाटो बन्दैन। हेर्नुहोस् किन बन्दैन भन्दा त अहिले चाहिँ के भन्दा प्रहरी फौजदारी आचार संहिता, अपराध आचार संहिता अन्तर्गत 3-4वटा मुद्दा प्रभावित भएर अहिले चाहिँ के भन्दा अदालतको धरोटीमा न्यायिक चाहिँ हिरासतमा उनी लडिरहेका छन्। तर प्रमाणतः उनी दोषी त ठहरिएका छैन नि। दोषी नठहरिएको हुनाले उनी लड्न पनि पाउँछन्। It may be prime minister of the country होइन, इन the future हुने सम्भावना पनि देखिन्छ। किन देशले चाहेको, जनताले माया गरेको र राष्ट्रको लागि केही गर्छु भनेर हुटुटी लिएको युवा हो, हामीले सम्मान गर्नु नै पर्दछ हो।
जनताले त खोजिरहेका छन्।
तर रहेको कुरो के त भन्दा यस्ता चाहिँ अफवाह फैलाइसकेपछि रविले चाहिँ के भन्दाखेरि चुनावमा उठ्न पनि दिन्न, भोलि चाहिँ बहुमत भयो भने प्रधानमन्त्री बन्दैन भनेपछि उनीहरूले के भन्दा अहिले चाहिँ यो भनौँ यो सत्ता होइन एउटा को बागडोरबाट चाहिँ आफू पन्छिन्छ भनेर एउटा भ्रमको खेती फैलाएर जनमानसमा भ्रमित बनाउने खेल मात्रै हेर्नुहोस्। यो नीति, सिद्धान्त, विचार, ऐन, कानुन र पद्धतिले के भन्छ भन्दाखेरि आरोप लागेको अवस्था छ, धरोटी लिएको अवस्था छ, तर आरोप प्रमाणित भएको अवस्था छैन। त्यो हुनाले चाहिँ रविलाई चाहिँ यो भ्रमको खेती छरेर आफ्नो राजनीतिक चाहिँ विरासतलाई सुरक्षित राख्नको लागि रचिएको जनभ्रमित चाहिँ एउटा के भन्दाखेरि विचारहरू पस्किएको अवस्था छ। तथापि चाहिँ के भन्दा यी चाहिँ भनौँ तिनवटा पार्टीले का नेतृत्वहरूले आज चाहिँ नि के भन्दा उनीहरूले आफ्नो सत्ता सधैँ सभापति एउटै, सधैँ चाहिँ अध्यक्ष एउटै, उनीहरूले वैकल्पिक रूपमा युवालाई चाहिँ आफ्नो विरासत हस्तान्तरण गर्न सकेनन्। यही नै देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना भयो। तसर्थ चाहिँ के भन्दा यस्तो जेनजी आन्दोलनबाट सिंहदरबार जल्यो, 78 जना शहीद भए, हजारौँ घाइते भए, उनको चाहिँ मान, माग, एजेन्डा र युवाको भाग्य र भविष्य माथि खेलवाड गरेको अवस्था र वर्तमान सरकारले पनि कार्यकारी प्रधानमन्त्री संविधान संशोधन, पुनर्लेखन या चाहिँ खारेजी आन्तरिक संविधान यावत कुराहरूलाई के भन्दा एउटा अव्यवहारिक तरिकाले, अवैधानिक तरिकाले यो चाहिँ युवा पुस्ताको जुन एउटा आन्दोलन थियो त्यो हाइजेक भएको अवस्था एकातिर विद्यमान छ भने सरकार सच्चिएर सुध्रेर जनताको चाहिँ के लघुवित्तीय छन्, सहकारी पीडितहरू छन्, तपाईँको मिटर ब्याजीहरू छन्, पीडामा छन्, होइन, धितोका कुराहरू छन्, जग्गा जमिनका कुराहरू छन्, जीवन र जगतसँग गाँसिएका कुरा छन्। यस्ता चाहिँ सडकबाट आएका विषयलाई सम्बोधन नगरिकन अहिले चुनावको चाहिँ सुवा रटाई गोपी कृष्ण कहो पट्टु भनेर त भएन नि त। देशले के मागेको छ, समयले के मागेको छ, जनताले के मागेका छन्? जनताले भ्रष्टाचार मुक्त समाज र राष्ट्र मागेका छन्, दोषीलाई कारवाहीको चाहिँ दायरामा ल्याउनु पर्छ भनेका छन्, भौतिक संरचना हाम्रो इतिहासलाई खरानी बनाउने व्यक्ति र अपराधकर्मीलाई कानुनी कटघरामा ल्याएर कारवाही गर्नुपर्छ भनेका छन्, लुटिएका 1600 भन्दा बढी स्वचालित हतियारलाई बरामद गर्नुपर्छ भनेका छन् भने 7-8 हजार कैदीहरू फरार भएकालाई नियन्त्रणमा ल्याएर कानुनी दायरामा ल्याउनुपर्छ भनेको अवस्थामा यो चुनावकै लागि चाहिँ यत्रो आन्दोलन भयो, युवाहरूले शहादत प्राप्त गरे, त्यसैले गलत छ। यो गलतलाई सच्ची र देशको एउटा आमा भनिएकी सुशीला कार्की होइन, सम्मानित प्रधानमन्त्री ज्यूले सोच्नुपर्ने अवस्था छ। किन सत्ता, पावर, कुर्सी सधैँ एकनास हुँदैन। एक दिन त्यो सत्ता, पावर, कुर्सीबाट बहिष्कृत हुनुपर्छ अथवा छोड्नुपर्छ। त्यसैले अहिले आफूले पाएको शक्ति, पावर र जनसमर्थन र युवा पुस्ताले मानेको चाहिँ म्यान्डेटलाई यदि चाहिँ अहिलेको प्रधानमन्त्रीले सम्मान गर्नु भएन भने उहाँलाई पनि इतिहास र भविष्यले कदापि माफ गर्दैन।
भनेपछि के त तपाईँको भनाइ अनुसार चाहिँ वर्तमान प्रधानमन्त्रीले के राजीनामा दिएर निस्किनु पर्ने कि के हो?
मूलत हामीले चाहिँ एउटा विश्वकै तुलनामा महिला प्रधानमन्त्री, त्यसैमा पनि तपाईँको चाहिँ प्रधान न्यायाधीश, सर्वोच्च अदालतको पनि अदालतको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएका हुनुभएकी र अहिले वर्तमान समयमा चाहिँ जेनजी पुस्ताको समर्थन र चाहिँ भनौँ न सबै चाहिँ पक्षबाट चाहिँ अनुमोदित भएर भएको प्रधानमन्त्रीले मलाई किन प्रधानमन्त्री बनाइयो, मेरो काम के हो, मेरो सन्तानले मलाई चाहिँ के जिम्मा दिएका थिए, त्यो कर्तव्य बोध हुनुपर्छ कि पर्दैन? कर्तव्यच्युत भएर जाने कि गणतन्त्र हिसाबमा जाने कि पुरानै दलका चाहिँ पार्टीहरूलाई समावेश गरेर होइन लैजाने कि चुनाव नै सबथोक भनेर जाने कि जनता र युवा पुस्ताका मागहरू पुरा गर्ने, यो अहम प्रश्न हो। त्यो बेला के हुन्छ भन्दा सरकारले ल भन्नु
अब अलिकति डिएसपी साहब यहीँनिर तपाईँको विचारलाई मैले अलिकति ब्रेक लगाएँ। जस्तो तपाईँले भन्नुभयो प्रधानमन्त्रीज्यू र वर्तमान सरकारको बारेमा अलिकति खण्डन हुन थाल्यो अहिले पछिल्लो समयमा, होइन त?
हुन्छ।
युवाहरूले पनि गरेका छन्, विभिन्न समूहका जेनजी युवा समूहहरूले पनि गरेका छन्। तर प्रधानमन्त्री सुशीला कार्की र अहिलेका ऊर्जा मन्त्री नै भनौँ होइन, केही समय अगाडि कर्मचारी पनि हुनुहुन्थ्यो उहाँ, कुलमान घिसिङले केही समय अगाडि कुनै सभालाई सम्बोधन गर्दाखेरि भन्नुभएको छ, जुन हाम्रो देशमा अहिले कानुन छ त्यो कानुनका कारणले गर्दाखेरि यो समयमा केही पनि गर्न नसकिने रहेछ, जुन कुर्सीमा पुग्छौँ हाम्रो हात बाँधिँदो रहेछ भनेर पनि भन्नुभएको छ। के लाग्छ तपाईँ त जुन कानुनलाई कानुनसँगै रिलेटेड कानुनलाई केलाउँदै तपाईँ डिएसपीसम्म बन्नुभएको खास के हो त? कानुनले काम गर्न नदिएको हो वर्तमान सरकारलाई या त के हो?
कानुन भनेको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यो समाज र राष्ट्रलाई एउटा सिस्टम र विधि प्रणालीबाट अगाडि बढाउने एउटा पद्धति जस्तो भएन, सब व्यथिति भयो। त्यसले गर्दाखेरि के भन्दा कानुन बाधक होइन, उहाँहरूको चाहिँ इच्छा शक्ति बाधक हो। आज चाहिँ के भन्दा एउटा विधेयक ल्याएर पनि बनाउन कानुन बन्न सक्छ नि त। अल अफ सर्टेन केही कुरा गर्दा चाहियो, राष्ट्रलाई चाहियो, जनताको मागलाई सम्बोधन गर्नु पर्यो भने एउटा विधेयक पारित गरेर पनि कानुन बन्छ
सांसदहरूको बहुमत नभइकन मिल्दैन रे नि त यो त।
होइन। एउटा कानुन विधेयकबाट पनि हुन्छ। रहेको कुरो के त भन्दाखेरि उहाँलाई केले छेको, यही संविधान चाहियो, यही पात्र चाहिएका थिए, यही भनौँ विगतका पार्टी नै चाहिएका थिए, यही चाहिँ सिस्टममा रहेको राष्ट्रपति चाहियो थियो भने यो आन्दोलनको अर्थ के? त्यो हुनाले के भन्दा सुरुदेखि नै के भइदियो भन्दा यिनीहरूले चाहिँ पहिलो गाँसमा ढुङ्गा भयो। मूलत के गर्नु पर्थ्यो भन्दाखेरि यत्रो चाहिँ के भन्दा युवाहरूको बलिदानबाट, क्रान्तिबाटको जगबाट उठेको सरकारले सर्वशक्तिमान सरकार भएको नाताले सर्वप्रथम यो संविधानलाई या पुनर्लेखन, संशोधन या खारेज गरेर आन्तरिक संविधान लागू गरेर तत्पश्चात आन्तरिक गभर्मेन्ट बनाएर जानुपर्नेमा उल्टो बाटो हिँडे
अन्तरिम संविधान बन्नु पर्थ्यो
बन्नु पर्थ्यो र त्यसलाई टेकेर अगाडि बढ्नु पर्थ्यो। कानुनका विज्ञहरूले पनि कसरी विश्लेषण गरे मलाई थाहा भएन। उहाँहरूले जस्तै कुलमानजीले चाहिँ नि कानुन बाधक होइन, बाधक तपाईँहरूको इच्छा शक्ति बाधक हो, तपाईँहरूको चाहिँ काम कर्तव्यबाट च्युत हुने कुराहरू बाधक हुन्, बाधक हुन सक्दैन। जनता र मुलुकले जे चाहेको छ त्यही नै कानुन बन्छ। हेर्नुहोस्, जनताको अगाडि कुनै अदालत र कुनै चाहिँ के भन्दा कानुन प्रभावित हुँदैन। जनमुखी जनताको चाहिँ हिताय, बहुजन हिताय, बहुजन सुखाय, जनताको हकमा चाहिँ उहाँले कानुन बनाएर पनि अगाडि जान सक्ने अवस्था बन्छ। तथापि अहिले चाहिँ के त भन्दाखेरि यो कानुनलाई चाहिँ बाधक बनेर उहाँहरू चाहिँ आफ्नो कर्तव्यबाट पन्छिने एउटा रणनीति बाहेक अन्य विकल्प यो हुँदै होइन। हेर्नुहोस्, सरकारको कमजोरी छ।
वर्तमान सरकारको उद्देश्य।
किन कमजोरी छ भन्दाखेरि सरकारलाई तपाईँ हामीले समर्थन पनि गरेको हो। सरकारले चाहिँ के भन्दा जनताको गाँस बास, शिक्षा, स्वास्थ्य होइन, अब पीडित समुदाय, लघुवित्तीय यावत कुराहरूमा सम्बोधन हुन सकेन। केमा सम्बोधन भयो? सरकारले कुन एउटा चाहिँ अपराधीलाई भनौँ अपराधकर्मीलाई पक्राउ गर्यो, कुन चाहिँ के भन्दाखेरि यत्रो चाहिँ नरसंहार गर्ने चाहिँ व्यक्ति र नेतृत्वलाई पक्राउ गर्यो भने रह्यो के भन्दा सरकार त आफ्नै कछुवा तालमा चलेको छ। जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, युवाले चाहिँ मागेको एजेन्डाको हकमा कहाँनिर चाहिँ के भन्दा सम्बोधन भयो? मलाई तपाईँको प्रतिप्रश्न गरेँ, यो सरकारले कहाँनिर राम्रो काम गर्यो तपाईँले मलाई भन्नुहोस्। एउटा राजदूत फिर्ता गर्यो, यहाँ गऱ्यो, राजनीतिक नियुक्ति गरे, त्यही होटीट्याउका कुराहरू मात्रै आएछन् भने जुन मूल एजेन्डा भनेको यो चाहिँ अपराधमा संलग्न व्यक्तिलाई कारवाही किन हुन सकेन, पक्राउ किन हुन सकेन? आज देशको इतिहास खरानी भएका खरानी गराउनेहरूलाई किन चाहिँ के भन्दाखेरि कानुनी दायरामा ल्याउन सकिएन? यो सरकार भनेको त एउटा के भन्छ भन्दाखेरि कानुनलाई कार्यान्वयन गरेर निर्मम भएर अपराधकर्मीलाई, एउटा अपराधीलाई पक्राउ गर्दाखेरि जुनसुकै हत्कण्डा अपनाएर पनि कानुनी दायरामा ल्याउन सक्नुपर्छ भने किन नसकेको? तपाईँलाई केले छेको? तपाईँलाई चाहिँ होइन, सरकारको कमजोरी छ, सरकारको लाचारीपन छ, सरकारले चाहिँ के भन्दा उल्टो बाटो हिँडिरहेको छ।
यसको मतलब सरकार कमजोरी छ।
माग एकातिर छ, यिनीहरूको काम एकातिर छ, कामकाज एकातिर, कुम्ला बोकी ठिमीतिर भएको अवस्था छ। त्यसैले मेरो भनाइ के भन्दा अहिलेको सरकारप्रति हाम्रो पनि समर्थन हो, विमति होइन। तथापि उहाँहरूले ल शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा होइन, तपाईँको चाहिँ के भन्दा घाँस बाँस कपासको क्षेत्रमा होइन, भुइँ मान्छेको पक्षमा, युवाहरूको चाहिँ पक्षमा, जेनजीहरूकै चाहिँ के भन्दा वृत्ति विकासको पक्षमा, उनको भाग्य र भविष्य निर्माण गर्ने पक्षमा तपाईँले के काम गर्नु भन्ने आम प्रश्न मेरो होइन, आम जनता र युवाहरूको प्रश्न हो। त्यसैले सरकारले पाएको सत्ता, पावर र शक्तिलाई दुरुपयोग गरेर युवा पुस्ता र सर्वसाधारण नेपाली जनताको मागलाई पुरा नगर्ने हो भने यो सरकार हुनु नहुनुमा कुनै अर्थ पनि छैन, यसले कुनै अर्थ पनि राख्दैन। तथापि चाहिँ समय अझै पनि छ, अझै मन्त्री परिषद गठन भएको अवस्था छैन। एउटा चाहिँ के बब्लु गुप्तालाई एउटा जेनजीको रूपमा स्थापित गरिएको छ, अरू सबै चाहिँ यो जेनजी जेटवाई के के हुन् अब देखिएकै छ। मेरो प्रश्न के रह्यो भन्दा के यत्रो आन्दोलन भयो, यति भनौँ युवाहरूले रगत र पसिना बगाए होइन भने चाहिँ के भन्दा सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाउनुको लागि चाहिँ आन्दोलन भएको थियो त, जति मन्त्रीमण्डलमा गए उहाँहरूकैले आन्दोलन भएको थियो भने त यसको अर्थ के रह्यो? त्यो हुनाले अर्थ न अर्थ गोविन्द गाई हेर्नुहोस्। त्यो हुनाले मेरो भनाइ के त भन्दा अर्थपूर्ण तरिकाले जनताको माग, जनताको भावना, जनताको चाहना, जनताको आवश्यकता, मुलुकको आवश्यकता, राष्ट्रको आवश्यकता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अखण्डता, राष्ट्रिय अक्षुण्णता होइन, स्वाभिमान सहितको राष्ट्रिय एजेन्डा सहित विकासका खाकाहरू किन तपाईँले कोर्न सक्नुहुन्न र चुनाव चुनाव भन्दै जानुभएको छ भने यो आन्दोलनको उद्देश्य चुनाव थिएन। यो आन्दोलनको उद्देश्य भ्रष्टाचारलाई कारवाही गर्ने, संलग्न व्यक्तिहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउने भन्ने खालको चाहिँ मेन्डेटलाई पन्छाएर आज विपरीत चाहिँ जनता र युवाको मनोभावलाई नबुझेर कहिले कान्छो छोरो भन्नुभएको छ, कहिले जेठो छोरो भन्नुभएको छ, को चाहिँ एनजिओको चाहिँ खास लिडरको हो होइन, त्यो पनि अलिक क्लियर भएको छैन। त्यो हुनाले के भन्दा यो जेएनजीको चाहिँ आन्दोलनमा लिडरसिपको भूमिका के भन्दाखेरि अदृश्य रहेको हुनाले यो खालको वातावरण बन्यो। यदि यही चाहिँ भनौँ यो जेएनजीको आन्दोलनमा तपाईँ हामीमै लिडरसिप भएको भए हामीले चाहिँ आफ्नो अधिकार लडेर पनि लिन्थ्यौँ हेर्नुहोस्। तर के भइदियो भन्दाखेरि अहिले त अब एमालेको पनि जेएनजी भयो, माओवादीको पनि जेएनजी भयो, अब राप्राको पनि जेएनजी होला होइन, यहाँ त के भन्दा पार्टी पार्टीको काङ्ग्रेसको पनि जेएनजी भयो भने त्यो यिनलाई फुटाउने काम भयो। फुटाएर त्यसले के भन्दा फुटाउने, लडाउने र आफ्नो सत्ता लम्बाउने र चाहिँ के भन्दा अराजकता फैलाउने, अराजकता।
झन् झन् अराजकतर्फ गयो देश।
अब जेएनजीको सरकार बनाएको छ, जेएनजीका चाहिँ युवाहरूलाई पक्राउ गरेर हालेको छ। यो कहाँको नियम हो? माइतीघर मण्डेलामा एउटा चाहिँ आफ्नो सम्बोधन गर्न नपाउने, बोल्न नपाउने, वाक स्वतन्त्रताको हक, मानव अधिकारको हक, एउटा चाहिँ स्वतन्त्र नागरिकको हकलाई पनि वाक स्वतन्त्रतामा बन्देज लगाएर एरेस्ट गर्ने भनेपछि कतिसम्म चाहिँ यो उदाङ्ग चरित्र सरकारले देखायो भन्ने अहम प्रश्न हो। र सरकार सच्चिन जरुरी छ, किन भन्दा जनता छन् र सरकार छ। जनता चाहिँ विपरीत भयो भने अब देखिहाल्नु, बङ्गलादेशको परिस्थिति देखिहाल्नु, त्यहाँ चाहिँ के
अब अहिले पछिल्लो समयमा अलिकति डिएसपी साहब, यो अहिले पछिल्लो समयको राजनीति जुन सरकारले त अब निर्वाचन जसरी हुन्छ निर्वाचन गराएर नयाँ व्यक्तिहरूलाई हस्तान्तरण गर्छौँ, हाम्रो मेन उद्देश्य नै त्यही भनेर भनिराख्नु भएको छ प्रधानमन्त्रीज्यूले पनि, होइन? पछिल्लो समयमा देखा परेका नयाँ शक्तिहरू तपाईँले जुन सुरुवातमा पनि अलिकति प्रसङ्ग उठाउनु भएको थियो, जहाँ कुलमान, हर्क, रवि, बालेन जस्ता, गोपी हमाल जस्ता यी व्यक्तिहरूका कुराकानी गर्नुभएको थियो, तर यो कतिको देख्नुहुन्छ तपाईँले चाहिँ अब यो कस्तो खालको चुनौती हो कि यो सहजीकरण यहाँ चाहिँ के छ उहाँहरूकोमा चाहिँ?
अब हेर्नुहोस्, यसलाई चाहिँ अन्तिम निर्णायक चाहिँ यो दस्तावेजको रूपमा बढ्ला नबढ्ला शङ्का छ। हेर्नुहोस्, यहाँ के छ भन्दा एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने अवस्था छ। मेरो भनाइ के त भन्दा तपाईँमा चाहिँ राष्ट्रियता छ, विज्ञता छ, क्षमता छ, तपाईँमा चाहिँ भनौँ बहुमत पनि छ, जनाधार पनि छ भने तपाईँको अस्तित्व मैले किन स्वीकार नगर्ने? प्रश्न यहाँ रह्यो कि सबैलाई नेता बन्नु परेको छ, सबै मभन्दा जान्ने, मभन्दा सुन्ने नेपालमा कोही पनि छैन भन्ने अहङ्कार घमण्डले चाहिँ के भन्दाखेरि यिनीहरू आफै आपसमा पिल्सिएका छन्, रातभरि छटपटाउँछन्। त्यो हुनाले के त भन्दा अस्तित्वको लडाइँ विकल्प चाहिँ के भन्दा लिड गर्न सक्ने क्षमता छ, त्यसलाई स्वीकार त सबैले गर्नु पऱ्यो नि। नेता त एउटा भन्छ नि, कि रविलाई नेता मान्नु पऱ्यो, कि बालेनलाई नेता मान्नु पऱ्यो, कि कुलमानलाई मान्नु पऱ्यो, कि हर्कलाई मान्नु पऱ्यो। यो नेतृत्व त एउटा हुन्छ नि त, 10वटा नेता भएपछि त काम लाग्दैन। यहाँ त तँभन्दा म के कम, यो खालको हो त्योमा त्यस्तो आयो, त्योमा पनि नाम नै नभनौँ, तँभन्दा म के कम भन्ने खालको यो अहमता, घमण्ड र चाहिँ के भन्दा यो चाहिँ यो मन्द बुद्धि भनौँ होइन, यसले गर्दा के हुन्छ कालान्तरमा चाहिँ के भन्दा अब जति जोगी आए पनि काने चिरेको अवस्था हुन्छ।
जुन नयाँ देखिएका अनुहारहरूमा पनि
सबै कम्मल ओढेर घिउ खाने साधु भएका छन् भने यदि
यसको मतलब पुराना पार्टीहरू भन्दा उहाँहरूको अलिकति बौद्धिक विचार केही पनि फरक देखिएन भन्न खोज्नु भएको कि के यहाँ?
होइन बौद्धिकता त के भन्दा राजनीतिमा भर्खर आएका पात्रहरू हुन्। राजनीतिमा आइसकेपछि सात पुस्ताको पनि के हुन्छ भन्दा अनुसन्धान हुन्छ। एकले अर्कोलाई घोच्याउने, एकले अर्कोलाई पछार्ने, एकले अर्कोलाई चाहिँ के भन्दा भ्रमित पारे र पुरा त्यो प्रवृत्तिलाई अन्त्य गरौँ भन्ने न हाम्रो हिसाब हो।
त्यो त पुरानै प्रवृत्ति।
प्रवृत्तिलाई अन्त्य गरौँ, नयाँ जोस जाँगरबाट अगाडि बढौँ, देशको आवश्यकता मुलुकको आवश्यकता के हो यसलाई चाहिँ हामीले चाहिँ के भन्दा सम्बोधन गरौँ, राष्ट्रलाई चाहिँ के भन्दा दिगो विकास र शान्तिको रूपमा परिणत गरौँ भन्ने हौसला सहितको मेन्डेट र एकीकृत सहितको नेतृत्व भएर अगाडि किन नबढ्ने तपाईँहरू?
भन्ने हाम्रो प्रश्न हो। अझै पनि के छ भन्दा एकले अर्काको अस्तित्व स्वीकार गर्न नसकेको अवस्था छ। तर जबसम्म एकले अर्काको अस्तित्व स्वीकार नगर्ने लडाइँ चल्छ, फेरि भोलि बिहान के हुन्छ, यी पुरानै पार्टीहरूको चाहिँ उदय हुन्छ। यो ध्रुव सत्य हेर्नुहोस्। यदि समयमा अहिलेको नयाँ शक्तिको रूपमा उदाएका युवाहरूले जनताको भावनालाई बुझेर मैले के पाउँछु भन्दा पनि मैले देश र जनता र मुलुक र माटोको लागि के दिन सक्छु भन्ने राष्ट्रभाव जबसम्म यिनीहरू जगाउँदैन तबसम्म देशको उन्नति, प्रगति, सुरक्षा, समृद्धि र वैदेशिक चाहिँ हस्तक्षेप रोकिन सक्दैन। यो चाहिँ अहिलेको चाहिँ युवा पुस्ताले यसलाई आत्मसात एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तिन गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो र सुझाव पनि हेर्नुहोस्।
पक्कै पनि महत्त्वपूर्ण समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।